नमस्ते, सन्चै हुनुहुन्छ होला सबैजना। आज धेरै दिन पछाडि फेरि रुमबाट बाहिर निस्किने अवसर पाएको छु, त्यसमा धेरै धेरै खुसी छु। अनि यहाँ मेरो साथी हुनुहुन्छ, माथि जाँदै हुनुहुन्छ, फेरि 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 नाच्दै हुनुहुन्छ। हेलो भनिदिनु न, माथि हुनुहुन्छ। हामी चाहिँ यस भद्रकाली मन्दिरको परिसरमा आएर चाहिँ यसो हल्का हावाहरू खाँदैछौँ, तर घाम बेस्कनै लागेको छ। यता देख्न सक्नुहुन्छ भद्रबस्ती भद्रकाली मन्दिर साइड, अनि यता चाहिँ खोला छ। चाहिँ भन्यो सिँढीको उकालो बाटोमा कहिलेकाहीँ यसो मनलाई आनन्द लिनको लागि भयो भने धेरै त होइन, एक घन्टाको लागि टाइम निकालेर पनि बाहिर निस्किनु पाउँदा चाहिँ यो पिजडाको चरी बाहिर निस्केको जत्तिकै आनन्द लाग्छ कि मलाई चाहिँ। आज पनि फेरि हामी कन्टिन्यू दाइ साइलाको घर जाँदैछौँ। यहाँ चाहिँ यस्तो राम्रो राम्रो ठाउँ, हरियाली जङ्गल, काठमाडौँमा बसेर पनि जङ्गलको फेदमा बस्नु पाएको छ, त्यही खुसी लाग्छ। अनि यहाँ चाहिँ नयाँ नयाँ भवनहरू पनि बनिरहेको छ। यो भद्रकाली मन्दिर भयो, यो माथितिर चाहिँ तारेभिर पर्न जान्छ। अनि यस्तै छ, छाता ओढेर हामी जाँदैछौँ बाटै बाटो।
छाता ओढेर घामले पोलेर काम न
हँसिली अनि रसिली अनि मिलनसार हुनुहुन्छ मेरो सिस्टर है। ल घामले पुरा कालो निधार पनि झन् कालो बनाएर टनक्क टल्किरहेको छ है।
है,
यो बाटो चाहिँ हिँडेर जानु चाहिँ साह्रै असाध्यै मनपर्छ।
घामले पोलेर
अनि यसो भिडियो लिनु पो मन पऱ्यो। खासै केही कन्टेन्टहरू त हुँदैन, त्यही पनि यसो हाँसी मजाक गरेको भिडियोहरू चाहिँ यसो लिने तयार गरेर लागिरहेछु। गर्दै बाइकहरू पुगिरहेछ। हाम्रो चाहिँ जहिले पनि के हुन्छ, दुई चार खुट्टे स्कुटी हुन्छ सधैँभरि। हाम्रो दुईवटा चारवटा स्कुटरलाई कुदाएर हिँड्छौँ हामी गुडुडुडु लाएर होइन।
नहसाउनु।
यसो सम्झनाको लागि हो कि
यतापट्टि पो बाटो बनेको छ, बाख्राहरू चराउँदैछु भन्ने,
बाख्रा गोठा लगाएको छु भनेर भन्नु नमिल्ने। यहाँनिर बाख्राहरू पनि
बाख्रा गोठा आएको छु जङ्गलमा।
बाख्राहरू रोडतिर कस्तो आनन्दले, हाम्रो गाउँतिर भए चाहिँ कस्तो भिडमा चढ्थ्यो। ल हेर्नु है बाख्राहरू। बाटो हेर्दै जाँदाखेरि गाम्सा भन्ने ठाउँमा चाहिँ पुरा हाँसहरू यसरी गिराएको छ, कराक कराक परेर छ, गर्मी भएर बसिराखेको छ हाँसहरू पनि। अरू अब हिँडेको बाटोको भिडियोहरू त खिच्ने अनि के गर्ने र त होइन। जाँदैछौँ जाँदैछौँ हामी चाहिँ जाँदैछौँ, बाटोहरू काट्दैछौँ।
कहाँ जाँदैछौँ?
यस्तो छ, यस्तो घरहरू पनि रहेछ, धेरै विकासहरू भइरहेछ यहाँनिर। पहिले पहिले यो ठाउँमा स्यालहरू मात्रै कराउँथ्यो, स्यालको मात्रै घर हुन्थ्यो अरे, तर यहाँ बस्तीहरू सबै बसालिसक्नु भएको रहेछ अहिले चाहिँ। हामी चाहिँ अब लगभग आधा बाटो आइपुग्दैछौँ, तर बाटोमा चाहिँ हेर्नु न यहाँ कति धेरै पानीहरू रहेछ, त्यही भएर अलिकति हामीलाई अस्वस्थ महसुस भइरहेको छ। अब यता भिडियो पनि बनाउनै पर्यो, उता बाटो पनि हिँड्नै पर्यो, त्यही भएर सँगै बसेर केही बोल्दै हिँडौँ भनेको। खासै अलिकति बाटोले गर्दा अलिक डिस्टर्ब भयो, त्यही पनि हामी भरपुर ला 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 पानीमा पसिजानु भयो। कुकुर नपस झन्डै हामीलाई चाहिँ कुकुरले, यो कुकुरले झन्डै अब हामीलाई चाहिँ टोक्यो, धन्न टोकी चाहिँ हालेन, धन्न अलिकति केटी भयो।
पानीमा पसिरहेको
यस्तो छ,
बेला कुकुर पनि आउँछ।
असरलाई चाहिँ त धानहरू रोपेर यस्तो गर्नुभएको रहेछ। यता टनेलहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ कागले पानी खाँदैछ, हामीले आएर डिस्टर्ब गरिदिइहाल्यौँ।
यहाँ कागले पानी खाँदैछ।
हाम्रो भिडियो हेरेर चाहिँ प्लिज नहाँसिदिनु होला है, किनकि हामीले चाहिँ यो भिडियो चाहिँ जस्ट फर मेमोरीको लागि मात्रै हो।
नहसाउनु
पछि गएर बुढेसकालमा चाहिँ हामी यस्तो ठाउँमा हिँडेको थियौँ, ए यो समयमा यस्तो गरेको थियौँ भनेर देख्न सकिन्छ, त्यही भएर मात्रै हो क्या।
हँसाएर मार्नु।
त्यही भएर मात्र हामीले यो भिडियोलाई हाम्रो मोबाइलमा कैद गरेको।
ए म त ए भन्ने ल,
केही बोल्नु न शान्ताजीकोबाट केही जाओस् न एक दुई शब्द।
शब्दै छैन मेरो त एउटा पनि।
कविता वाचन गरिदिनु भयो, सायरी वाचन गरिदिए पनि भयो, हल्का गीत गाए पनि भयो होइन।
नहसाउनु है।
दुई दिनको जिन्दगी हो साथीहरू, हाँसेरै बाँच्नुपर्छ।
यहाँ त कत्रो पानी बगायो, कस्तो बाटो त बिगारेछ
आमामा बाटो त पुरा भङ भङ भएछ है, पुरा हेर्नु त बाटो त। अनि पुरा यता बाइकहरू हिँड्थ्यो, गाडीहरू हिँड्थ्यो, यता अहिले त भलाएर त बाटो पनि सबै त्यही त नि।
भल्लाएर बाइक हिँड्नु नसक्ने भएछ।
चुनिखेल साइडबाट हामी चाहिँ सापाटारको बाटोतिर लाग्दैछौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ घरहरू, यस्तो घर कसम होला मलाई नि यस्तै घर बनाएर बस्नु मन लागेको छ, के गर्नु।
यस्तो घरको साह्रो रहर छ।
अनि यस्तो घरको रहर छ, के गर्नु, गाउँमा त घर छ नि हौ, खाइ नभएको सहरिया भएर सहर पस्यो, जिन्दगानीमा यस्तै छ, यस्तो रहर छ, यति पनि बनाउन सकेको छैन, त्यसमै दुःख लाग्छ के कुरा चाहिँ के गर्ने होला।
घरको रहर।
यता देख्न सक्नुहुन्छ धानहरू रोपेर पनि हरियो आइसकेछ। माथि हामी अस्ति गएको तारेभिरको डाँडाहरू कस्तो रमाइलो हरियो। त्यो सर्प
बाटो चिप्लो छ
आउनु है, आउनु है। हामी चाहिँ आज कहाँ जाँदैछौँ त? माइतीको घर, माइत घर जाँदैछौँ। माइत घर जाँदा चाहिँ कोसेली चाहिँ फेरि छाता मात्रै छ है, के गर्नु साथीहरू हेर्नु यस्तै छ। नजिकको भएपछि हामी त आउजाउ दिनदिनै हुन्छ, त्यसैले हामी त खाली हात जान्छौँ। फरेक देख्न सक्नुहुन्छ हेर्नु, यो चाहिँ सापाडाँडा माथि डाँडाको चाहिँ टनेला रहेछ। यहाँबाट चाहिँ प्रायः सब्जीहरू उतै हामी बसेको ठाउँतिर बेच्ने हुन्छ दिदीहरूले। हरियाली देखेर चाहिँ मैले भिडियो लिनु मन परेको, खासै केही त छैन। ए न बोल्नु आउँछ हजुर, न केही कला छ, न केही कला छ। यसो धानबारीको फोटो लिँदै भिडियो बनाउँदै हिँडेको छु हजुर भनेर भन्न नमिल्ने।
कोदो पनि रोपेको छ यहाँ।
कोदो पनि रोपिसकेछ। अब हामी पर्मेली पस्थ्यौँ, यसलाई पर्मेलीमा गीत गाएको धेरै याद आउँछ हौ, कम्ती गीत गाउँथ्यौँ त हामी, दोहोरी खेल्थ्यौँ गाउँघरतिर। ल हेर्नु कस्तो राम्रो के गाउँ भनेको गाउँ, सहर त सहर हो कि, तर यो सहरको पनि पल्लो कुनामा चाहिँ गाउँ भनेर कस्तो राम्रो भ्यूहरू देख्न सक्नुहुन्छ हेर्नुहोस् है। डाँडा काँडा त्योहरू हामी चाहिँ फेरि सापाटार आइपुग्ने बेला चाहिँ यस्तो सगरमाथा जस्तै उकालो हिँड्नुपर्छ क्या, यहाँनिर चाहिँ यस्तो उकालो हेर्दैछौँ कि काठमाडौँ कुनामा हेर्नुहोस् है, यस्तो ठाउँमा घर बनाउनु भएको छ, यति राम्रो घर बनाउनु भएको छ, यति अग्लो घर। त्यही पनि राजधानी भनेको
सगरमाथा जस्तो
राजधानी भनेको राजधानी नै हुन्छ। हेर्नुहोस् यस्तो विकास भएको छ काठमाडौँको कुना कुनातिर पनि, तर कस्तो गलेको हेर्नु है, मकैहरू पनि फलेर भित्तातिर। अनि हो दिदी, यो उकालोबाट चढ्दा कस्तो अनुभव भइरहेको छ भन्नु त?
भित्तातिर मकै मजा भइरहेको छ यिनीहरूको।
कति वर्ष पछाडि कस्तो मजाले हेर्नु न, सलल मेलै मेलो जाँदो रहेछ।
ए सुषमा मन त के मजाले आएको नि, यता लगाउनु भएको रहेछ कि यो
अँ त माथि झन् साह्रो यहाँ चाहिँ अर्ग्यानिक खानु पाइन्छ कि जे भए पनि। ए माइत घर आइपुग्यो। अब यहाँ गफसफ गर्दैछ। यता भाउजूले हामीलाई यहाँ के के बनाउँदै हुनुहुन्छ। यता मेरो छिचिम हुनुहुन्छ, ऊ यहाँ बसिरहेको हुन्छ।
के चाहिँ बनाएको तिमीलाई?
अनि यहाँ गफ गर्दै तातो पानी भनेको के के हो, खाने तातो पानी पनि खानेकुरा हो, जाँड पनि खानेकुरा हो, रक्सी पनि खानेकुरा हो। अब फाइनली हामी चाहिँ आज यहाँ के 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 गर्छौँ तपाईँहरूलाई देखाएरै देखाउँछु है म भराइ, बेस गरेर हेर्नु ल। फेरि पनि म सापाटारमा उपस्थित भइसकेको छु।
भालेले ल्याउनु त कि
यहाँनिर फेरि पनि यहाँ भाउजू साइलोकोमा आएको छु, किनभने फेरि पनि लोकल कुखुरा लिनलाई चाहिँ हामी आइसकेको छौँ। यहाँ चाहिँ छान्दै हुनुहुन्छ ल कुखुराहरू कति कति छान्नुहोस् है। अनि यता यस्तो रमाइलो ठाउँ छ।
ठुलो आएको पक्रियो भने
अब हामी लगेर यसलाई चाहिँ ल हेर्नुहोस् है, हामी यहाँ कुखुरा छान्दैछौँ।
यो त एक एक किलो कति छ के सानो सानो रहेछ हौ।
ल दुइटै लैजाउँ है, दुइटै लैजाउँ ल है। अब हामी के कसो गर्छौँ हजुरहरूलाई सबैलाई देखाउँछौँ है त।
यो वेट के के हुन्छ?
तारेभिरको काखमा रहेको जङ्गल अनि मकैबारीहरू कस्तो राम्रो भइसकेको छ। मकैहरू हेर्नु होला, मकैबारीभित्र धान रोप्नु भएको रहेछ यतातिर। अनि यस्तो कस्तो आनन्द के, गाउँघर जस्तै लाग्छ यो ठाउँ चाहिँ, एकदमै रमाइलो लाग्छ कि मलाई चाहिँ। पुरै धान देख्न सक्नुहुन्छ कस्तो रमाइलो छ। ल धानको बिउ त हेर्नु न कस्तो राम्रो के, रोप्ने बेला रहेछ, छुप्पुमा छुप्पु हिलोमा धान
तर यताको धान त साह्रो अप्ठ्यारो हौ रोप्नु, हाम्रो जस्तो रोप्नु पऱ्यो भने त कम्ती
यस्तो रहेको छ। परतिर चाहिँ प्लटिङ रहेछ, जग्गाहरू कस्तो खाली खाली छ, तर किनौँ भने पैसा छैन, के गर्नु।
पनि
यो कोदोको बिउ चाहिँ मलाई गाउँको साह्रै याद आयो। यो बेला हामी गीत गाउँदै गीत गाउँदै कति धेरै गोड्थ्यौँ पर्मेली पसेर, कस्तो राम्रो हेर्नु न।
ए लै लै भन्दै
ए लै लै हो गाई चर्यो छेउ वन, जानु कि बस्नु दोधरे यो मन हुइ भन्दै गीत गाउँथ्यौँ। ल तपाईँहरूलाई थाहा छैन भने कोदोको बिउ यस्तो हुन्छ। ए साथीभाइहरू हेर्नुहोस् है, हेर्नुहोस् यस्तो छ।
दुई कठा भने
फर्क्यौँ यहाँ अर्ग्यानिक खानेकुरा बोकेर, लोकलको साथमा अर्ग्यानिक खानेकुरा बोकेर हिँड्दैछौँ। यहाँ रहेछ दुईवटा कुखुरा अनि काँक्रो, अनि उहाँले धनियाँ बोकेको छौँ।
यहाँ रहेछ धनियाँ भन्ने
त्यसो लगाएर मिठो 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 बनाएर खाने।
खर्साङ।
अब अनि जाँदैछौँ।
अब पुगेर लोकल कुखुरालाई चाहिँ मजाले बनाएर खाने भनेर चाहिँ हामी हिँड्दैछौँ। अब ल बाटोहरू पनि यस्तो छ, असार लागेर धुमधाम छ। ल यता कुल्ला बसेको के हेर्नु न यहाँ। च्यु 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 च्यु। उसले त आँखै देख्दैन के हो। उकाली ओह्राली उकाली ओह्राली पुग्नै पर्छ आइज सिमले फुलबारी। गलेको बेला गाइदिएको हल्का। दुई दिन बाँचिन्जेलसम्म जिन्दगी भनेको रमाएरै बिताउनु पर्छ है त हजुर, हो कि होइन भन्नुहोस् न।
हो हजुर हो।
हाँसिराखौँ बोलिराखौँ, त्यही नै त पाइन्छ।
हो हजुर हो।
एक दिन मरेर गइन्छ, एउटा सिङ्गो शरीर मात्रै लिएर त जाने हो। त्यही भएर दुई दिन बाँचिन्जेल हाँस्छौँ, गाउँ, रमाउँ, नाचौँ, यही हो जिन्दगी भन्छ नि, त्यस्तै हो।
हजुर हो।
ल म गीत गाउँछु है। नाचौँ गाउँ रमाउँ, हजुर नाच्नुहोस्। यही हो जिन्दगी माया प्रीति साटौँ, यही हो जिन्दगी।
खै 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 खै।
यो
यो कहाँको पागल,
शान्ता र विभूति जहाँ जहाँसम्म जान्छ उनीहरू कहाँ कहाँ पुग्छ त्यही त्यही रमाइलो भएको हुन्छ।
कहाँको पागल।
किनकि हामी मान्छे फरक भयो भने मन चाहिँ एउटा एउटै भएको कारणले गर्दा पनि होला सायद, होइन? मैले चाहिँ लोकल कुखुरालाई पकाउन सुरु गरेँ। अब यसलाई लिन्छु, पकाउन सुरु गर्दैछु किनभने रात छिट्टै पर्नु आँटिसक्यो, त्यही भएर स्टार्ट गरेँ। त्यो भएको कारणले सिटी लाउनु परेन, फ्राई गरेर यसो हल्का रस मात्रै हालेको हो। यो देख्न सक्नुहुन्छ। अब तयारी हुन हुन लाग्यो। लोकल मासु तयारी भयो, अचार, काँक्रो। ल है अब खाएँ। मेरो भिडियो हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। अन्त्यमा लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनु होला है, किनकि म एकदमै नयाँ छु। मान्छे अलिकति धेरै पाएको भए पनि युट्युब च्यानल चाहिँ भर्खर जन्मेको म शिशु अवस्थामै छु। त्यही भएर मेरो च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। यति भन्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।